जय मसीह सम्पूर्ण प्रियहरूमा म सरिताको तर्फबाट आउनुहोस्। आज हामी बाइबलबाट छुटकाराको विषयमा हेर्नेछौँ। मानिसहरूलाई भूतात्मा कसरी लाग्छ? 1. व्यक्तिगत पाप, अरूको पाप। व्यक्तिगत पाप, लगातारको पाप। एफेसी 4:27 र 27, एफेसी 4:27, एफेसी 4:27 हामी हेर्नेछौँ। 27, र दियाबलसलाई मौका नदेऊ। के त? दियाबलसलाई मौका नदेऊ, अन्धकारको शक्तिहरूलाई मौका नदिने। अनि त्यस्तै दोस्रो पत्रुस 2:19 अनुसार हेऱ्यौँ भने यहाँ यस्तो लेखेको छ, तिनीहरूलाई स्वतन्त्रता दिलाइदिने प्रतिज्ञा गर्छन्, तर तिनीहरू आफै भ्रष्टका दास छन्, किनकि जुन कुराले कुनै मानिसलाई जित्छ त्यही कुराले त्यसलाई दास बनाउँछ। जस्तो कुनै पनि लतहरू, कुनै पनि व्यवहारहरू हैन, कुनै पनि खराब बानीहरू, यसले चाहिँ के गराउँछ त? त्यसलाई लत लगाउँछ अनि त्यसैमा मात्र लागि परिरहन्छ अनि त्यसकै दासत्व मुनि रहन्छ र अनि मानिसलाई के हुन्छ त? अन्धकारको शक्ति लाग्दछ है। अनि जस्तै अब ज्योतिषशास्त्र, तन्त्र, मन्त्र यी कुराको विषयमा चाहिँ व्यवस्था 18:19देखि 12मा हामी हेर्नेछौँ। व्यवस्था 18:9देखि 12मा हेर्नेछौँ। अनि 9मा यस्तो लेखेको छ, परमप्रभुले तिमीहरूलाई दिनुहुने देशमा तिमीहरू आइपुगेपछि त्यहाँ बस्ने जातिहरूका घृणित रीतिरिवाजहरू घृणित रीतिरिवाजहरू देखासिखी नगर्नु। यो परमेश्वरले भन्नुभएको कुराहरू। अनि घृणित रीतिरिवाजलाई चाहिँ परमेश्वर चाहिँ मन पराउनुहुन्न है। अनि त्यो घृणित रीतिरिवाजहरू चाहिँ त्यति बेला कस्ता थिए चाहिँ अब यहाँ हेर्न पाउँछौँ। 10मा आफ्नो छोरा वा छोरीलाई आगोमा बलि गर्ने, सकुन अपसकुन बताउने, जोखाना हेर्ने, जादुगरी गर्ने। अनि 11मा टुनामुना गर्ने, मृतसँग सल्लाह लिने, बिजुवा वा झाँक्री तिमीहरूका बीचमा कोही नहोस्। अनि 12मा यस्तो काम गर्ने व्यक्ति परमप्रभुको अघि घृणित हो। यी घृणित रीतिथितिहरूको कारणले परमप्रभु तिमीहरूका परमेश्वरले ती जातिहरूलाई तिमीहरूका सामुबाट निकालिदिनुहुनेछ है। पहिले पनि मैले यी सम्बन्धमा भनिसकेको थियो। यी कुराहरूले चाहिँ नि परमेश्वरलाई चाहिँ के गर्छ त? अपहेलना गर्दछ। यी कुराहरू भनेको परमेश्वरको दृष्टिमा चाहिँ ग्रह हेर्नु, नक्षत्र हेर्नु, फुकफाक गर्नु, धामी झाँक्रीहरू गर्नु, यस्ता कुरा सकुन अपसकुनहरू बताउनु, हेर्नु, जस्तै हैन कालो बिरालोले बाटो काट्यो भने दशा लाग्छ भन्ने, के लाग्छ भन्ने, यस्तो कुराहरू यी सब के हुन् त? रीतिरिवाजहरू र यी सब कुराहरू के हुन् त? अन्धकारका कुराहरू हुन्। अनि यस्ता कुराहरूद्वारा पनि हामीलाई मानिसलाई के हुन्छ त? भूत आत्मा लाग्न सक्दछ है। अन्धकारको शक्तिले छुन सक्दछ। जुन यस्ता कुराहरूमा लागिरहने मान्छेलाई चाहिँ नि छुटकारा हुँदैन भन्न खोजेको। अनि त्यस्तै क्षमा नदिने, क्षमा नदिनेको विषयमा हामीले हेर्नेछौँ बाइबलबाट। क्षमा नदिने, अरूको पाप, जस्तै पुर्ख्यौली आमा बाबुहरूको हैन पाप। उहाँले भन्नुभएको छ, निर्दयी नोकरको दृष्टान्त हैन। क्षमा नदिने विषयमा चाहिँ हामी मत्ती 18:23-35 हेर्नेछौँ। यहाँ चाहिँ नि निर्दयी नोकरको दृष्टान्तमा 23देखि हामीले हेऱ्यौँ भने येशूले तिनलाई के भन्नुभएको, प्रभु येशूले हैन, त्यो कुराहरू हामी पाउँछौँ। येशूले तिनलाई भन्नुभयो, म तिमीहरूलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट हैन के गर त? क्षमाको विषयमा क्षमा गर भन्न खोजेको। यसै कारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका स्वास्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। 26। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, म माथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले टिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरुन्जेल उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखे र तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुई नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिए। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रुद्ध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूलाई त्यस्तै गर्नुहुनेछ। यहाँ चाहिँ नि उसले क्षमा नदिएको कारणले उसले क्षमा पायो, पहिलोले आफूले क्षमा पायो, तर आफूले क्षमा नदिएको कारणले उसले पाइसकेको क्षमा पनि के गर्यो त? फेरि पछि गुमाएर दण्डको भागी भयो। त्यो कारणले प्रियहरू, यो वचनले के भनेको छ भन्दाखेरि मत्ती 18:23-35 ले के भनेको छ भने, यदि हामीले क्षमा पाउँछौँ भने हामीले अरूलाई क्षमा दिनुपर्छ। यदि हामीले क्षमा दिएनौँ भने आफूले चाहिँ क्षमा लिने परमेश्वरबाट अनि आफूले अरूलाई चाहिँ क्षमा नदिने भयो भने चाहिँ नि के हुन्छ त? त्यो बेकम्माको हुन्छ। त्यसले त्यो चाहिँ दण्डको भागी हुन्छ। त्यसले चाहिँ आशिष पाउँदैन प्रियहरू। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ परमेश्वरबाट क्षमा पाउनको लागि अरूलाई पनि के गर्नुपर्छ त? क्षमा दिनुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। यदि क्षमा भएन, क्षमा दिएनौँ हामीले भन्दाखेरि त्यसबाट पनि भूतात्माहरू लाग्ने, अन्धकारको शक्तिहरूले छुने हामीलाई गर्दछ। र सतावटहरू, अन्धकारको शक्ति भनेको कसको हो त? दियाबलसको हो, यो सारा संसार नै। त्यो कारणले यो संसारको शक्तिले चाहिँ तपाईँलाई के गर्दैन त? आशिष, परमेश्वरको आशिष तपाईँसम्म आउन दिँदैन है। त्यो कारणले हामीले क्षमा गर्नुपर्ने रहेछ भन्ने कुरा बुझ्छौँ। अनि अरूको पापको विषयमा हामी प्रस्थानको हेरौँ। प्रस्थान 20:3-6 हेरौँ। प्रस्थान 20:3-6 यहाँ यसो भनेको छ, म बाहेक अरू 3 है, प्रस्थान 20:3 पढ्दैछु। म बाहेक अरू कुनै देवता देवीहरू नमान्नु। कुनै देवता देवीहरू के गर्नु त? नमान्नु। आफ्ना निम्ति 4मा आफ्ना निम्ति खोपेर कुनै किसिमको मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएको कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। 5मा तिनीहरूका सामु ननिहुरनु, तिनीहरूको पूजा नगर्नु, किनकि म परमप्रभु तिमीहरूका परमेश्वर डाहा गर्ने परमेश्वर हुँ। मेरो अवहेलना गर्ने पिता पुर्खाका अधर्मको दण्ड उनीहरूका सन्तानहरूलाई उनीहरूका तेस्रो र चौथो पुस्तासम्म दिनेछु। 6मा तर मलाई प्रेम गर्ने र मेरो आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। हैन?
त्यो कारणले गर्दाखेरि हामीले चाहिँ नि हाम्रो पिता पुर्खाले गरेको पापहरूको, त्यो देवी देवताहरूको पूजाको कारणले पनि परमेश्वर चाहिँ हामीदेखि टाढा भइरहेको हुनसक्छ। अनि जब परमेश्वर टाढा हुनुभयो भने अनि हामीमा चाहिँ यी सब कुराहरू चाहिँ नि आउन सक्छन्, अन्धकारका शक्तिहरू आउन सक्छन् हामीमा भित्र, हैन, हामीलाई सतावट गर्नलाई, अनि भूतात्माहरू लाग्न सक्दछ है। अनि त्यस्तै गरेर चाहिँ नि हामीले छोड्न पर्ने कुराहरू भनेको के त, अघिमा नि हेऱ्यौँ माथिकोमा, हैन, जादु टुना मुना, आफू जन्मिनुभन्दा पहिले हाम्रो बुवा आमाले गरेको पश्चाताप, पापको पश्चाताप पनि गर्नुपर्ने रहेछ मूर्ति पूजाहरूको, हैन। अनि नसराप्ने, डरहरू, मानसिक आघातहरू, यी सब कुराहरू के चाहिँ नि अन्धकारको शक्तिहरूले चाहिँ ल्याउने कुराहरू हुन् है। अनि बन्धनहरू, सांसारिक बन्धनहरू, यी सब कुरा चाहिँ नि दियाबलसले ल्याउने कुराहरू हुन्। अनि यी सब कुराहरू चाहिँ हामीले त्याग्नुपर्छ है। अब भूतात्मा लागेको मानिसको कस्तो लक्षणहरू हुन्छन् त? अब हामीले चाहिँ प्रार्थना गर्छौँ, तर यो मान्छेलाई भूतात्मा लागेको हो कि होइन, दियाबलसले सताएको हो कि होइन, अन्धकारको शक्ति हो कि होइन भनेर चाहिँ कसरी चिन्ने भन्दाखेरि चाहिँ नि यस्तो हुन्छ, मनमा धेरै शान्ति भङ्ग गर्ने आवाजहरू आउने, बाध्य भएर गर्ने काम अथवा हुने व्यवहार है, अनि त्यसपछि सुत्न नसक्ने, यी कुराहरू पनि कसले ल्याउँछ त? दियाबलसले ल्याउने। अनि गडबडहरू, रिसको आवेश, एकदम रिसाउने, अविश्वास, ख्रीष्टको नाम भन भन भनी प्रार्थना गर्दाखेरि ख्रीष्टको नाम भन्नै नसक्ने, प्रभु येशूको नाउँ लिनै नसक्ने, हैन, त्यस्तो। अनि बिना डाक्टरी कारणको बिरामी अथवा रोगहरू, जस्तै डाक्टरले जाँचेर हेर्दा पेट दुख्यो पेट दुख्यो भन्ने, पेटमा चाहिँ जति जाँचे पनि केही पनि नदेख्ने, त्यस्तो रोगहरू ल्याउने है। पेटको मात्र कुरा होइन, सबै पुरै शरीरकै है त्यस्तो कुराहरू। अनि भविष्यवाणी गर्न सक्ने है, एकदम बी केयरफुल हुनुपर्छ भविष्यवाणीमा, किनकि दियाबलसले पनि भविष्यवाणी गर्न सक्छ हेर्नु। त्यो भएर भविष्यवाणीमा चाहिँ विचार गर्नुपर्छ, भविष्यवाणी गर्न सक्ने हुन्छ दियाबलस। अनि भूतात्मा लागेको मान्छेले पनि के गर्न सक्छ? भविष्यवाणी गर्न सक्छ। अनि अविवेकी, डर है, डर लाग्ने कुराहरू, डर ल्याउनेहरू, त्रास ल्याउने कुराहरू, अनि कुनै पनि कुरामा लत लाग्ने, खराब कुराहरूमा पनि लत लाग्न सक्ने, अनि बाइबलमा ध्यान दिन नसक्ने, हैन। जब बाइबल पढ्ने भन्ने बेला आउँछ, अनि गीत गाउने बेलामा चाहिँ गीत गाउने गाउने गाउने, अनि बाइबल है परमेश्वरको वचन, अब परमेश्वर बोल्दै हुनुहुन्छ भन्यो भने त्यो दियाबलस बाटो भएर हाम्रो कानहरू थुनिदिने, आँखाहरू लोलाइदिने गर्छ। किनकि परमेश्वर बोलेको चाहिँ नि हामीले सुन्यो भने चाहिँ दियाबलसलाई हामीले परमेश्वरको आवाज सुनेको मन पर्दैन, अनि के गरिदिने त? त्यो निन्द्रा लगाइदिने है, बाइबलमा ध्यान दिन मन नपर्ने, अथवा ठक्क त्यो समयमा कसैको फोन आउँछ अनि त्यतैपट्टि अल्झिने, विभिन्न कुराहरू हुन सक्छ है। अथवा बाजे बोजूलाई सुताइरहेछ भने उठ्ने, केही न केही त्यहाँनिर बाधा गरिदिरहेको हुन्छ है दियाबलसले, त्यस्तो कुराहरू है। अनि क्षमा गर्न नसक्ने, क्षमा गर्नुपर्छ भने पनि त्यो क्षमाको हृदय नै नआउने के, क्षमै गर्नै नसक्ने, कस्तो चाहिँ परिस्थिति हुन्छ होला त। यो क्षमा गर्न नसक्ने कुरा पनि सबै कसले ल्याउँछ त? भूतात्मा दियाबलसको शक्ति है, अन्धकारको शक्ति। आत्महत्या गर्ने प्रवृत्ति, ल हेर्नु त, आत्महत्या पनि गर्न उक्साउने कसले उक्साउँछ त? दियाबलसले आत्महत्या गर्न मन लाग्ने। अनि कामुक, अशुद्ध विचार, मनमा चाहिँ खराब विचारहरू आउने, अत्याधिक यौन लालसा है, अनि पापमा फस्छ। अनि बारम्बार आइरहने डरलाग्दो सपनाहरू जसले चाहिँ धेरै सपनाहरू आइरहन्छ है, त्यो दियाबलसले सपनाहरू, डरहरू सबै कसले ल्याउँछ त? दियाबलसले ल्याउँछ। तर सबै सपना चाहिँ होइन।
परमेश्वरले पनि दर्शनहरूबाट बोल्न र देखाउन चाहनुहुन्छ हैन। तर दियाबलस पनि सपनामा के गर्छ त? ढुकी बस्ने खालको, तपाईँलाई बाधा दिन आउने खालको, डर लगाउन आउने खालको यस्तो हुन्छ है। अनि यी सब कुराहरू भयो त भूत आत्मा लाग्दाखेरिको लक्षण, त्यो दियाबलस लाग्दाखेरिको लक्षणहरू, शैतान है पस्दाखेरि अन्धकारको शक्तिको लक्षणहरू भनेको यस्तो हुन्छ, धेरै पियकरपन, कुनै पनि लतमा लागिरहने के। अब भातै खाने भए पनि अलिकति एक कचौरा भात पो खान्छ त मान्छेले, दुई कचौरा खाला धेरै, एक डिक्ची नै खायो खाने, आज पनि एक डिक्ची नै खायो अनि भोलि पनि एक डिक्ची नै खाने भने एकजना मान्छेले त एक डिक्ची नै त खाँदैन होला नि हैन। त्यस्तो लत पनि के हो त? त्यो नर्मल लत परमेश्वरबाट आएको कुराहरू होइन, दियाबलसबाट आएको कुराहरू। यस्तो कुराहरूलाई के गर्नुपर्छ? प्रार्थनाद्वारा हटाउनुपर्छ है। भूत आत्माबाट कसरी छुटकारा पाउने त? अब यस्तो कुराहरू त भयो त, अब कसरी छुटकारा पाउने भन्ने विषयतिर हेरौँ है त। कसरी छुटकारा पाउने भूतात्माबाट, संसारिक कुराहरू, अन्धकारको शक्तिबाट भन्दाखेरि हामी चाहिँ नम्र हुने, हामी नम्र हुने। अनि यहाँ हामी बाइबलबाट हेरौँ, याकुब 4:6-7 हेरौँ। यहाँ चाहिँ यस्तो लेखेको छ, तर उहाँले अझ बढी अनुग्रह दिनुहुन्छ, यसकारण पवित्र धर्मशास्त्र यसो भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। म्युटमा बसिदिनुहोस् त दिजु, म्युटमा बसिदिनु त, किनकि यहाँनिर डिस्टर्ब आयो। हुन्छ। अनि यहाँ चाहिँ अनुग्रह पाउनको लागि, हामीले चाहिँ अनुग्रह पाउनको लागि के गर्नु पर्यो त? अनुग्रह, परमेश्वरको प्रेम दया पाउनको लागि हैन के गर्नु पर्यो त? हामी नम्र हृदयको हुनु पर्यो। अनि नम्र हृदय भयौँ भने परमेश्वरको अनुग्रह हाम्रो साथमा हुनेछ है। अनि यसकारण आफैलाई परमेश्वरको अधीनमा राख। हामीले आफूले आफैलाई परमेश्वरको अधीनमा राख्नुपर्ने रहेछ। अनि दियाबलसको विरोध गर। दियाबलसको विरोध गर्नुभन्दा पहिले हामीले के गर्नुपर्छ त? आफूले आफूलाई परमेश्वरको अधीनमा राख्नुपर्छ है। प्रायः जसो हामीले प्रार्थना गर्दा यो गर्छौँ अनि सधैँ पनि यो गर्नुपर्ने रहेछ है। र त्यो तिमीहरूबाट के गर्नेछ? भाग्नेछ। अनि दुईमा परमेश्वरसँग इमान्दार हुने, परमेश्वरसँग हामी इमान्दारी हुनु पर्यो हैन। हितोपदेश 28:13 यस्तो भनेको छ, आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ है। त्यो कारणले हामीले चाहिँ के गर्नुपर्छ त? हाम्रो पापहरू लुकाउनु हुँदैन, परमेश्वरको अगाडि भन्नुपर्छ, स्वीकार गर्नुपर्छ है। अनि हामीले के गर्छौँ त? परमेश्वरबाट कृपा पाउँछौँ। अनि आफ्नो पापको स्वीकार गर्ने है। भजन सङ्ग्रह 32:5 यस्तो भनेको छ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। मैले भने, म आफ्ना अपराध परमप्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुहुन्छ। त्यो कारणले हामीले के गर्नु पर्यो? आफ्नो पापको चाहिँ स्वीकार गर्नु पर्यो है। अनि त्यसपछि अर्को के काम गर्नुपर्छ? धर्मशास्त्र तन्त्र मन्त्रका अभ्यासहरूबाट पश्चाताप गर्ने र यी कुरालाई इन्कार गर्ने है। अनि यिनीहरूसँग सम्बन्धित चिजहरू पनि नष्ट गर्नुपर्छ। सुन्नु है, के गर्नुपर्छ त? सांसारिक थोकहरूसँग सम्बन्धित सबै कुराहरूलाई के गर्नुपर्छ?
It's not
त्याग्नुपर्छ। यो कुरा चाहिँ हामीले कहाँ पाउँछौँ भने प्रेरित 19:18-19, व्यवस्था 7:5 है। अनि प्रेरित 19:18 यस्तो भनेको छ, विश्वास गरेकाहरू धेरैजना आए र तिनीहरूले गरेका आफ्ना आफ्ना दुष्ट कामहरूको स्वीकार गरे।
र ती प्रकट गरे, हैन? सबै आफ्नो आफूले गरेको खराब कुराहरू स्वीकार गर्यो र सब प्रकट गर्यो, सब निकाल्यो है। अनि 19मा हामी हेऱ्यौँ भने तिनीहरूमध्ये प्रेरित 19:19मा हेऱ्यौँ भने तिनीहरूमध्ये धेरैजना जस जसले टुनामुना गर्थे आफ्ना आफ्ना पुस्तकहरू बटुलेर ल्याए र सबैका सामुन्ने जलाइदिए। तिनीहरूले तिनको मोल गर्दा 50,000 चाँदीका सिक्काको हिसाब लाग्यो। 50,000 चाँदीको सिक्का भनेको त थुप्रो पैसा है त्यति बेला त। अनि त्यस्तो महँगो महँगो भए तापनि सबै के तिनीहरूले सबै बटुलेर ल्याएर के गरे त? जलाइदिए है। अनि आज हामीले पनि त्यस्तै गर्नुपर्छ। व्यवस्था 7:5, तिमीहरूले उनीहरूसित यस्तो बर्ताव गर्नु, उनीहरूका वेदी भत्काइदिनु, उनीहरूका चोखा ढुङ्गाहरू टुक्रै टुक्रा पारिदिनु, उनीहरूका असेरा देवीका खम्बाहरू काटेर ढालिदिनु र उनीहरूका मूर्तिहरू आगोमा जलाइदिनु भनेर भन्नुभयो है। अनि 7:25मा यस्तो भनेको छ, उनीहरूका देवताहरूका मूर्तिहरू तिमीहरूले आगोमा जलाइदिनु, मूर्तिमा भएका सुन र चाँदीको लालसा नगर्नु, लोभ नगर्नु, आफ्नो निम्ति नलिनु, किनकि त्यही नै तिमीहरूका निम्ति फन्दा हुनेछ। यदि त्यो हामीले लियो भने त्यसको कुराहरू हाम्रो घरमा भएको कारणले, त्यो दूषित भएको कारणले गर्दाखेरि त्यसबाट त्यसको प्रभाव चाहिँ त्यसमा भइरहन्छ है। त्यहाँबाट पनि भूतात्माहरू लाग्ने, दियावलसले सताउने गर्छ। किनभने परमप्रभु तिमीहरूका परमेश्वरको निम्ति यो घृणित कुरो हो, लालसा। अनि 6:26मा यस्तो भनेको छ, 7:26मा यस्तो भनेको छ, तिमीहरूले कुनै घृणित कुरो आफ्नो घरमा नल्याउनु, नत्र त तिमीहरू पनि त्यो जस्तै नाशको लागि अलग गरिनेछौ। तिमीहरूले त्यसलाई एकदमै तिरस्कार र घृणा गर्नु, किनकि त्यो नाशको लागि अलग गरिएको हो। है, त्यो नाशको लागि चाहिँ अलग गरिएको हो। त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ? नाशै गर्नुपर्छ, इन्कार गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले के गर्नु हुँदैन त? आफ्नो लागि चाहिँ त्यो चाहिँ लिनु हुँदैन है। त्यो आफ्नो लागि राख्यो भने चाहिँ त्यो राम्रो हुँदैन, त्यो राम्रो भएन है। अनि त्यस्तै गरी चाहिँ नि अनि अरूलाई क्षमा गर्ने, अरूलाई क्षमा गर्नुपर्छ। मत्ती 6:14-15, 18:21-35 हामी यो चाहिँ हेर्दैनौँ है, समय नभएको कारणले। र त्यस्तै प्रभुको नाउँ पुकार्ने, योएल 2:32मा यस्तो लेखेको छ, परमप्रभुको नाउँ लिने हरेकले उद्धार पाउनेछ, किनकि परमप्रभुले भन्नुभए अनुसार सियोन पर्वत र यरूशलेममा परमप्रभुले बोलाउनु भए अनुसार बाँचेकाहरूको छुटकारा हुनेछ। भजन सङ्ग्रह 37:39-40मा यहाँ यस्तो लेखेको छ, धर्मी जनहरूको उद्धार परमप्रभुको तर्फबाट हुन्छ, दुःखको समयमा उहाँ नै तिनीहरूको शरण स्थान हुनुहुन्छ। परमप्रभुले तिनीहरूलाई मद्दत गर्नुहुन्छ र तिनीहरूको उद्धार गर्नुहुन्छ। उहाँले तिनीहरूलाई दुष्टबाट छुटाएर तिनीहरूलाई बचाउनुहुन्छ, किनभने तिनीहरूले उहाँको शरण लिन्छन्। आमेन। भजन सङ्ग्रह 50:15 यहाँ यस्तो लेखेको छ, र सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउनेछु र तैँले मेरो महिमा गर्नेछस्। परमेश्वरले यस वचन पाठद्वारा हामीहरू सबैलाई आशिष दिनुभएको होस्। हुन्छ, यो चाहिँ आज यतिसम्म राखौँ। अनि यो पनि क्रमशः नै हो, अनि यसको विषयमा पछि अर्को एक भाग हामी अझै हेर्नेछौँ। हुन्छ, जय मसीह।